टी20 विश्वकप पश्चात नेपाली राष्ट्रिय क्रिकेट टिम यतिबेला गहिरो सङ्कटमा देखिएको छ। लगातार खेलेको कुनै पनि खेलमा जित हासिल गर्न नसकेपछि नेपाली क्रिकेट फ्यानहरू भने एकदमै निराश भएका छन्। टी20 विश्वकप पश्चात नेपाली राष्ट्रिय क्रिकेट टिमले कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेले तापनि Cricket World Cup League Two cycle अन्तर्गत क्यानाडा र ओमानसँगको सिरिजमा नेपाललाई सबैभन्दा बलियो टिम मानिएको थियो र सबैजनाले आशा गरेका थिए कि चारमा चारै खेल जित्दै नेपालले आफ्नो अङ्क तालिकामा उत्कृष्ट सुधार गर्दै पहिलो नम्बरमा सम्म आउन सक्ने सम्भावना रहेको छ। तर नेपाल लिग टू साइकल अन्तर्गत तीनमा तीनै खेल हारे तापनि नेपाली क्रिकेट फ्यानहरू भने टी20मा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने आशा राख, तर सोचे जस्तो भने हुन सकेन र 124 रनको सामान्य लक्ष्य पछ्याउन आएको नेपाल केवल 109 रन बनाउँदै अल आउट हुन पुग्यो। नेपाली क्रिकेट फ्यानहरू भने एकदमै निराश भएका छन्। यसरी लगातार पराजय भोग्दै गएपछि नेपाली क्रिकेट फ्यानहरू भने कोच र क्याप्टेन दुवैजना परिवर्तन हुनुपर्ने एउटा भनाइ राखिरहेका छन्। खेलाडीहरूको खेल्ने पोजिसन अहिलेसम्म पनि राम्रोसँग तय नहुनु, खेलाडीहरू लगातार परिवर्तन भइराख्नु र पोर क्याप्टेन्सी देखिनुले गर्दा पनि कोच र क्याप्टेन दुवैजना परिवर्तन हुनुपर्ने माग र बढिरहेको छ। खेलाडीहरूमा पनि विदेशी भूमिमा गएर खेल्ने कुनै पनि कन्फिडेन्स नदेखिएको र क्याप्टेनले पनि टिमलाई सम्हालेर लिएर जान नसकेको कारणहरू देखिरहेको छ। तपाईहरुलाई नेपालको हारको मुख्य कारण के लाग्छ, आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।